है हजुर, अब कृषि क्रान्तितिर लागि छ। कृषि क्रान्ति गरौँ, आत्मनिर्भर बनाउँ भन्दै यस्तोतिर लाग्यो। अस्तिको तपाईँको खेत चाहिँ तपाईँको अस्ति रोप्दै गरेको अहिले यस्तो छ, अवस्था यस्तो बनाइसकेको छ। हेर्नुहोस्, यहाँ कुलो आइरहेछ, कुलो यसरी झरिरहेको छ। यसरी पानीहरू कुलोहरू लगाइरहेको अवस्था छ। त्यो चाहिँ हजुर धान हरियाली भइसकेको छ। यसरी पानी आइरहेछ, यसरी आइरहेको छ, यस्तो पानीहरू यस्तो छ। पानी यो कुलो लगाइरहेको छु, कसरी भराउँदै भराउँदै जाँदैछु। ए तल जुन पानी जमिएको देखेको छ, उता बाँस देखेको छ, त्यहाँसम्म हो। यो पाता यता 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 गरी चाहिँ भरिँदै भरिँदै गइसकेको छ। अब बाँकी यो डाँडा भर्नु बाँकी छ, यता देखेको त्यता त्यता चाहिँ भराउँदै भराउँदै गइसकेको छ। यता चाहिँ यो पानी हो, भर्खर लिएको 3 घन्टा त्यो भयो, कसले पानी मारिदिएर फेरि भर्खर पानी चाहिँ त्यहीँ झार्न लगाएर एकजना बहिनीलाई झार्न लगाएर फेरि लगाइरहेको छु। फेरि भरिसकेको छ। यस्तो चाहिँ अझ पानी झरिरहेको छ। त्यसो धानहरू यसपालिको धान अहिलेसम्मको ठिकै छ। आज तपाईँको 2082 आज असारको आज 24 गतेको दिन चाहिँ म यसरी खेतीपातीतिर फेरि पानी लाउन आएको छु। यसरी लिएर लगाइरहेको छु, यसरी भरिँदै झरिरहेको छ है। फेरि साँबा चलिरहेको अवस्था छ हेर्नु ल, यसरी यस्तो चलिरहेको छ यस्तो पानी। त्यो खै हजुर, कृषि क्रान्ति गरौँ, आत्मनिर्भर बनाउँ भन्दै यो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सल्लाह सुझाव दिनुहोला। ल यस्तोतिर लाग्यो। कृषि क्रान्तिले पनि समयको फल खानुपर्ने रहेछ। के गर्नु, सबैभन्दा कृषि क्रान्ति गर्नु गाह्रो छ। कृषि प्रधान देश भन्छ, तर कृषकलाई सबैभन्दा गाह्रो छ। हावाहुरीले लान्छ, पानी बारी पहिरोले लान्छ। कृषकलाई यसको मूल्य कहिले नहुँदो रहेछ, गाह्रो छ हजुर। यस्तो छ है, त्यहाँ हुँदै हुँदैन सधैँ मेरो खेत चाहिँ देखाउनु छ। यसरी भर्दै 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 गइरहेको छ है। यस्तो छ, भर्दै भर्दै भरिँदै भइरहेको छ। यस्तो यो तलसम्म भरिसकेको छ। म अहिले चाहिँ म अघि नै आएको यो कुलो लागेर अलिकति पानी मारिदिएर म फेरि माथि गएर फर्काएर भरिरहेको छु। त्यसरी साँबा चलिरहेको छ हजुर। यहाँ यस्तो छ धान, म तपाईँलाई देखाउन चाहेँ। यस्तो छ, यो लाइन चाहिँ भरेको छ, सबै यो लाइन चाहिँ भर्दै भर्दै गइसकेको छ है। पानी चाहिँ लामो देखिएको छ। यता चाहिँ बाँकी बाँकी छ, त्यो भर्ने भरिँदै गइरहेछ। यो चाहिँ भरेको यहाँ पनि अघि यहाँ आइपुगेको थिएन, मैले ल्याएर त्यो पनि भरिएको थियो। यो पनि यस्तो भर्यो, ठिक छ। ल चलिरहेको छ। अब यस्तो छ हजुर। खेतीलाई बुढापाकाले भन्छ धावन्ते खेती घोकन्ते विद्या भन्छ। यो खेती चाहिँ जति धायो उति मात्रै हुन्छ हजुर। यसरी पानी चलिरहेको छ है। त्यो चाहिँ हजुरले यस्तो छ, यसरी चलिरहेको छ है। त्यसै साँबा चलिरहेको म चाहिँ यस्तो छ। फेरि साँबा चलेन भने चाहिँ धान हुँदैन साथीहरू, धान हुँदैन। त्यो चाहिँ यस्तो यस्तो अझ म तपाईँलाई देखाउन चाहेँ। यसो पनि साँबा चलिरहेको छ है, यता पनि चलिरहेको छ। ल भऱ्यो भने मात्रै ठिक छ है। यो चाहिँ मुन्कीले नै भ्याउने। यसपालि अलिक लामो खडेरी गइरहेछ, खडेरी एकदम गइरहेछ, पानी कम परिरहेको हुनाले त्यो कुलो पनि चाहिने भएको हुनाले अहिले चाहिँ मैले कुलोले यसरी निकै माथि उतादेखि कुलो चलिरहेछ। तातो पानी पनि बगाउनै पर्छ कहिलेकाहीँ, चिसो पानी ल्याएर यस्तो चाहिँ चलिरहेको, यस्तो छैन चलिरहेको छ है। यो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले सल्लाह सुझाव दिनु होला। यो कृषि क्रान्ति गर्दाखेरि अलिकति कसरी चाहिँ थोरै समयले धेरै उब्जनी गर्न सकिन्छ, सल्लाह सुझाव दिनु चाहिँ नबिर्सनु होला हजुरहरू।
यसरी हेरेको छु। आफ्नो चाहिँ यसरी चाहिँ दिनै भ्याइँदैन, जनताको सेवातिर पनि समाजसेवी भएर चाहिँ लाग्नै पर्ने, गर्नैपर्छ यसरी त्यो चलिरहेको। र यो कहिलेकाहीँ मिलाएर खेतीपातीलाई पनि टाइम दिइराख्नुपर्छ। चलिरहेको यसरी त्यो छ धानहरू। त्यो हुँदै हुँदै म निकै तल आइसकेको छु। मलाई गाइसहरू अघि यहाँ माथि देखाएको थिएँ, यसरी खेतहरू चलिरहेको छ सानो। अहिले म बिचतिर आइसकेको छु, हेर्नु ल नजिक नजिक यो माथितिर तपाईँलाई देखाएको थिएँ, यसको नजिक नजिक आइपुगेको छु, यसको आसपासतिर आइसकेको छु गाइसहरू। यहाँ पानी भर्खर यहाँ चाहिँ भर्खर सानो चल्दैछ साथीहरू गाइसहरू। यहाँ भर्खर कुलो आइपुगेको छ, भर्खर भर्खर रहेछ यता चाहिँ भर्खर चल्दैछ गाइसहरू। मलाई माथि एकजना मान्छे यहाँ देउता पर्छ देखिरहनु होला गाइसहरू। म देखाउनु चाहेँ तपाईँलाई जुम गरेर है त। यो मान्छे नै छ यहाँ देउताहरू पर्छ। हेलो हेरिरहेको छ त्यहाँ दाइदेखि हौ मेरो खेत। यसरी गाइसहरू यस्तो चाहिँ स्कुल आइरहेछ गाइसहरू। चलिरहेछ साँबा, हेर्नु ल, यता पनि चलिरहेछ, यता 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 हेर्नु। म यता गाइसहरू देखाउनु चाहेँ हजुरहरूलाई। त्यो चाहिँ यस्तो छ। अब नजिक नजिक यता आइसकेँ म। अब यता अलिअलि बाँकी रहेछ भर्नु। के गर्नु, नजिक भर्खर झर्दैछ, भरिनै भरिनै झर्दैछ, यसरी भर्खर सानो झर्दैछ। यता ठुलो झरिरहेको छ है, यहाँ आइपुग्नु पुग्नु लागेको छ है। यस्तो चाहिँ हजुर यस्तो बोक्यो हिँड्यो, यसरी गाह्रो छ है, यसरी के गर्नु, कृषि क्रान्तिमा त गाह्रो छ हजुर। गाइसहरूलाई तपाईँलाई देखाउन चाहेँ यतै यस्तो छ है। यसरी हेरेर कोदाली बोकेर हिँड्नुपर्छ हजुर। छेक्छेन गर्दा सानो सानो कोदाली यता यस्तो सानो सानो बोक्नुपर्छ, यसरी हिँड्नुपर्छ। यस्तै छ, यस्तै छ है। खेतीपातीतिर यस्तो गर्नुपर्छ, यसरी लागेको छ हजुर। यस्तो चाहिँ अलि अलि हिँड्ने हो, त्यहाँतिर आइपुगेको छ है। ल ल ल हुन्छ है। यस्तो चाहिँ यस्तो भर्खर झर्दो रहेछ पानी, सानो झर्दैछ यहाँ, भर्खर भर्खर आइपुगेको छ। यस्तै छ है, यस्तै छ, यस्तै छ। अब अलिकति बाँकी छ, तपाईँलाई बाँकीसम्म देखाउन है। यहाँ भर्खर चल्दैछ है सामाहरू आइरहेको छ। यता चाहिँ सुकिरहेको छ है, हेर्नु यता सुकेको छ होइन, यता पानी आउँदैछ। यहाँ भर्खर पानी आएको पानी भर्खर हेर्नुहोस्, यता सुकेको छ, यहाँ पानी भर्खर आउँदैछ है। गाइसहरू भर्खर आइपुग्दैछ है। अब यहाँ यस्तो छ, आनन्दले यसरी पानीले पाएर यो खेतले पनि धेरै दिन दुई चार दिन भयो सुकिसकेको छ। लाउनु नआएको यसरी राम्रो चलेको पानी गइरहेको है, त्यो छैन, त्यतिर आइरहेछ। यहाँ पानी छ है, फेरि यो पातो चाहिँ पानी भ्याएछ, यो पातो चाहिँ सुकिरहेछ, पानी रहेछ यता चाहिँ। ल यति गाइसहरू बाँकी, यहाँ त अन्त पनि पानी छैन, दुई तिनवटा यति पानी छैन। त्यसले उतै फेरि देखाउँछ है, पानी चाहिँ फेरि यता चाहिँ त्यो गरिरहेको पानी चाहिँ यता। ल सल्लाह सुझाव दिनु होला गाइसहरू। यता छ, यहाँसम्म आइसकेको छ। यहाँनिर ओ my God, अस्ति पानी कताको यहाँनिर थुनेको रहेछ हजुर। हेर्नु यहाँ पानी गइरहेछ, थुन्नु पर्ने हुन्छ। पानी नथुनेर पो यहाँ उता सुकिरहेको रहेछ त। यसरी यस्तो हुन्छ है। यो चाहिँ यस्तो भन्ने हो, टक्कै खोलेछु, थुन्नु पर्ने हुन्छ।
चाहिँ यसरी खुलेसो हुन्छ, यसलाई थुन्नुपर्छ है। यसरी भन्नाले अग्लो बनाइदिने हो गाइसहरू, यस्तो हुन्छ। है यसो भन्दै सल्लाह सुझाव दिनुहुन्छ नबिर्सिनु है। जरे यसो भन्दै मैले चाहिँ राखेँ त गाइसहरू।